घातक छ। संघीयताले मुलुकलाई असफल बनाउँछ। विक्रम सम्वत ६२-६६ सालपछि प्रधानमन्त्री, मन्त्री, सांसद र राजनीतिक दलका नेताहरूको कारण मुलुकको स्वाधीनता धरापमा परेको छ। संघीयता घातक छ। संघीयता हाम्रो मुलुकको लागि घातक छ। संघीयता हाम्रो मुलुकको लागि घातक छ। नेपाली नागरिकमा जनचेतना चेतना कमी भएकोले नै सद्बुद्धि प्राप्त होस् भनेर यो पाञ्चेरी पूजा गर्न लागेको हो। हाम्रो देश डुब्न लाग्यो नागरिकहरू लौ न बचाइदेऊ। हाम्रो देश डुब्न लाग्यो नागरिकहरू लौ न बचाइदेऊ। हाम्रो देश डुब्न लाग्यो सेना लौ न बचाइदेऊ। हाम्रो देश डुब्न लाग्यो सेना लौ न बचाइदेऊ। हाम्रो देश डुब्न लाग्यो राय लौ न बचाइदेऊ। हाम्रो देश डुब्न लाग्यो राय लौ न बचाइदेऊ। हामी नेपाली नागरिक सचेत नभयो भने हाम्रो मुलुक छिट्टै सिरिया, अफगानिस्तान, हाइटी हुनेछ। त्यही कारण हामी नेपाली नागरिक एकदम होसियार हुन आवश्यक छ। यो छिट्टै नत्र यो असफल राष्ट्रमा कन्ती बेला हुन आइसकेको छ। जस्तै यो उदाहरणको लागि के भने युवराज खतिवडाले राज्यको ढुकुटी रित्तो छ भन्न खोजेको के हो भने यसले भोलि मुलुकलाई असफलतिर लैजान भन्न खोजेको वास्तविकमा। त्यही कारण हामी जबसम्म नेपाली नागरिक सचेतन हुन्नौँ तबसम्म केही पनि हुनेवाला छैन। त्यही कारण यो अब हाम्रो दुःखका दिन आइसकेका छ, सुखका होइन। त्यही कारण हामी नेपाली नागरिकमा सद्बुद्धि ज्ञान आएन भने हाम्रो मुलुक असफलतिर जाँदैछ।
सबैजना बस्नु भयो, फेरि प्रसाद खा जानुपर्छ।
ल प्रसादी दिर, प्रसादी,
ए प्रसाद दिवस हो, यसो प्रसाद छुट्नु भयो।
प्रसादी, प्रसादी, प्रसादी,
महाप्रसाद।
प्रसादी यही हो।